तब परमप्रभुले मोशालाई भन्नुभयो, हेर, मैले तँलाई फारोको निम्ति ईश्वरतुल्य बनाएको छु र तेरो दाजु हारून तेरो वक्ता हुनेछ।
हालेलुया। यो मण्डली सबै अगमवक्तामा खडा हुनेछ। शत्रुको सामने ईश्वर तुल्य बनाउनु भएको छ वचन दिएर। मोतीमा पनि छ। परमेश्वरको वचन जान्नुभयो भने तपाईँलाई चम्काउनुहुन्छ परमेश्वरले, जान्नु भएन भने तपाईँ दुखी हुन्छ। त्यही भएर परमेश्वरको वचन चाहिँ के अरे? के अरे? सुखी बनाउने घर हो। राम्रो घर बनाएर मजाले आनन्द मजाले बनायो भने कति आनन्द लाग्छ। परमेश्वरको वचन तपाईँलाई सुखी बनाउने घर हो। हालेलुया। अनि म तपाईँलाई मलाई वचन धेरै कुराबाट आएको छ, सुरु गरिनँ, तर म आज प्रकाशको पुस्तक है के भनेको छु, प्रकाशको पुस्तक खोलिदिनु त। खोल्नुभयो? 13:6 र 7 पढ्नु त। प्रकाशको पुस्तक 13:6 र 7 पढ्नु।
परमेश्वरको विरुद्धमा निन्दा गर्न उहाँको नाउँ र उहाँको वासस्थान र स्वर्गमा बस्नेहरू समेत सबैको निन्दा गर्नलाई त्यसले आफ्नो मुख खोल्यो। अनि 7, अनि त्यसलाई सन्तहरूसँग लडाइँ गर्न र तिनीहरूलाई जित्न अनुमति दियो। सबै कुलहरू, मानिसहरू, भाषाहरू र जातिहरूमाथि त्यसलाई अधिकार दियो।
हालेलुया। सन्तहरूलाई नाश गर्न शैतानको मुख खोलिदिएको छ। अझै 12-13 मजाले पढ्नुहोस्। साँडेको अजिगर भएर फ्यालियो, साँडे भएर निक्लेर पानीमा उभिएर हिँडेर बोलेको छ। सिम्पल र साधारण नसम्झिनुहोस्। प्रकाशको पुस्तकमा दिएको कुरा म तपाईँलाई केही कुराबाट सम्झाउन चाहँदैछु यो बिहान, किनभने आफ्ना सेवक र सन्तहरूले अहिलेसम्म नबुझेर ढलिरहेका छन्। अनि येशू ख्रीष्टले पनि भन्नुभयो, धेरैवटा गोठालो त पठाए, त म जस्तो गोठालो कोही आएन, होइन? यसले गर्दाखेरि येशू ख्रीष्टको वचनमा तपाईँ बनिनुभयो भने तपाईँ यी बरालिरहेका मानिसहरूमा गोठालो असल बन्न सक्छ। तपाईँलाई गोठालो बनाउनको लागि वचन दिएको छ। तपाईँ वचनको व्यक्ति बन्नुहोस्। जब तपाईँ वचनको व्यक्ति बन्नुहुन्छ, मैले अघिदेखि भन्दैछु, तपाईँ चम्किन थाल्नुहुन्छ। येशूले के भन्नुभयो? म ज्योति हुँ, मलाई विश्वास गर्ने जगतको ज्योति हुनेछ। हालेलुया। संसारबाट ज्योति आएको छ, तर हामीले जयमसी मात्र भनेर रहनु हुँदैन। तपाईँले आफ्नो एरियामा, आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। येशूलाई बोकेर तपाईँ हिँड्नुपर्छ। तबसम्म तपाईँले थाहा पाउनुहुन्न। उपास बस्नुहोस्, घुँडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस्। मैले प्रकाशको पुस्तक आज पढ्ल भनेको थिएँ, पढिनँ। प्रकाशको पुस्तकमा पुऱ्याएँ। अब यो पुरा गर्दाखेरि 10 चोटि हुन्छ बाइबल पढेको, हेर्नुहोस्। अनि परमेश्वरलाई धन्यवाद। जब म घुँडा टेकेँ, म अगमवक्ताहरूको पछि बहुत भाग्ने मान्छे अभिषेकको बारेमा। बेनीहिन त मलाई आत्मामा आएर अभिषेक गरेको छ। कुद्दै कुद्दै गएँ अनि ओ बेनीहिन रोको, मुझे अभिषेक चाहिए। यस्तो उकालोमा चल्दै थियो, एकदम राम्रो स्पष्ट आत्मामा देखाउनु भयो। अनि यस्तो फनक्क फर्केर भन्नुभयो, आपको तो पहिले अभिषेक मिला है, जरुरत नहीं है भाग्ने का भन्नुभयो। हालेलुया। आत्मा र शरीरमा अलग हुन्छु। 3 चोटि अस्ति यिनीहरू जबडामा म 3 जना भएँ अनि म यसरी ढल्केको थिएँ। त्यतिखेर मेरो श्रीमती फेरि 9 बजे प्रार्थना गर्दाखेरि ऊ पनि यहाँ प्रार्थना गरेको थियो, नेपालको पहाड पहाडको ठाउँको मन्दिरहरूमा अगमबानी गरेर मन्दिर तसनस भएर ढल्दै थियो। बाबाहरूले घुँडा टेकेर प्रभुतिर फर्किँदै थिए। ऊ आत्मामा उहाँ पुगेको थियो, प्रार्थना चाहिँ जबडामा गर्दै थियो। त्यही भएर हामी आत्मामा जब सर्छौँ, हामीले यो देश र हाम्रो जातिहरूमा शान्ति छोड्छौँ। आमेन। परमेश्वरले आफ्ना अगमवक्ताहरूद्वारा महान शान्तिको घोषणा गर्नुभएको छ। येशू ख्रीष्ट पनि अगमवक्ताको शब्दलाई पुरा गर्न आउनुभएको हो। येशूले आफै भन्नुभयो, म यहाँ अगमवक्ताको पुरा गर्न खडा भएको हुँ। त्यही भएर प्रभुले धेरै माया गर्नुहुन्छ। हालेलुया। त्यही भएर आफ्नो अगुवाई लिडरहरूको अधीनतामा रहेर तपाईँ हिँड्नुहुन्छ, धन्यवाद। तर तपाईँ ज्यादा घरमा समय निकाल्नुहोस्। यहाँ 1 घन्टा 2 घन्टा समय, त्योभन्दा ज्यादा घरमा। जब तपाईँले 10 मास भेटिदिनुहुन्छ, जब तपाईँले आफ्नो एउटा सेवक अगुवाई लिडरलाई खाना खुवाउनुहुन्छ, उसको घर मैले टोइलेट साफ गरेर मैले मेरो सेवकको जुत्ता छुँदाखेरि यीशुको खुट्टा छुए जस्तो लाग्थ्यो। त्यत्तिकै नसम्झिनुहोस्, त्यत्तिकै पाइँदैन। आज म मस्त त्यो उग्राइराख्छ नि, त्यो के भन्छ कुँडे खुवाएर राँगाहरू जोत्नु लाँदाखेरि उग्राउँछ मस्त आनन्द। मलाई अहिले सेवकाई भए पनि नभए पनि आनन्द छ। मैले विगतमा धेरै दुःख कष्ट उठाएको छु, अहिले पनि उठाइ नै राखेको छु, तर मलाई कुनै चिन्तै छैन। मैले एउटै चिन्ता छ, यीशुको काम चाहिँ मैले सही गर्नुपर्छ। मलाई अर्को जरुरत छैन। मलाई बुढीको, बच्चाको, मेरो जिन्दगीको जरुरत फ्यालिदिएर मैले भने मलाई बचाउनु पर्छ नि, तपाईँ चाहिन्छ। मलाई बुढी चाहिँदैन, छोरो चाहिँदैन, मलाई म चाहिँदैन। जब मैले मलाई मार्नु थालेँ, निचोरेर बनाउनु थालेँ, परमेश्वरले मेरो रूपमा 3 वर्षभित्रको उपवास प्रार्थना मलाई हिरो बनाउनु भयो। आज मैले हजारौँ मानिसहरूबाट इज्जत र आदर पाएँ। मैले प्रभुलाई नखोजेको भए केही पनि पाउँदिनँ थिएँ, बुझ्नुहुँदै थियो। अनि हामीले चाहिँ बाइबलले के भन्छ, खोज म तेरो परमेश्वर हुँ, तैँले ढोका म तेरो ढोका खोलिदिन्छु, माग म तँहरू उत्तम पिता हुँ, म तँलाई प्रशस्त दिन्छु। आमेन। त्यही भएर तपाईँ र मलाई दिनुहुन्छ, दिनुहुन्छ। तर आज म यहाँ तपाईँको सामने घाँटी सुकाएर मात्र जान्छु, अनि तपाईँले यसको केही अर्थै राख्नुहुन्न, तपाईँ दुखी हुनुहुन्छ। तर यसलाई तैँले पक्रेर म पनि यो व्यक्तिभन्दा असल बन्ने इच्छा गर्नुहोस्। जवान जवानी हो, अमेरिका जानु पर्दैन। मान्छेहरूले हाम्रो नेपालीको बुद्धि कति छ, अर्का गुलाम गर्ने जाति त हो। पहिले हामी नेपालीहरू धेरै दुखी जाति हो। हामी अहिले प्रभुले दिएको छ त्यो पनि अक्कल छैन। मैले भन्छु जवान जवानी हो, घुँडा टेकेर 3 घन्टा सिमन्टीमा घुँडा टेकेर उहाँ अहिले अमेरिकामा म इन्सपेक्टर बनाइदिन्छु। तर यहाँ पास्टर बुवाहरू आर्मी छन्, यहाँ सुन्दै हुनुहुन्छ, अलिक गाह्रो छ क्या भन्नलाई। इन्सपेक्टर बनाइदिन्छु, डलर तिमीहरूलाई 50 करोड के भन्छ 50 लाख महिनाको दिन्छु, यहाँनिर 50 लाख महिनाको दिन्छु, आऊ म इन्सपेक्टर बनाउँछु। तर तिमीहरूले एउटा दुःख भोग्नुपर्छ, घुँडाले बाटोमा 1-1.5 घन्टा 30-40 किलोको ओजन बोकेर हिँड्नुपर्छ, आऊ भन्दा पनि जान्छ। म भन्छु घुँडा टेक 2-3 घन्टा, 6 घन्टा, 4 घन्टा प्रभुलाई समय दिएर ढोका थुन। परमेश्वर जब बोल्न थाल्नुहुन्छ नि, तपाईँ अमेरिकालाई यहीँ झार्न सक्नुहुन्छ, चाइनालाई यहीँ झार्न सक्नुहुन्छ, अस्ट्रेलिया यहीँ झार्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई उन्नतिमा लानुहुन्छ। त्यही भएर उत्पत्ति 12:2 वचन पढ्नुहोस् त। वचन म अहिले मैले भने मेरो वचन म ल्याउँछु, ल्याउनु वचन तपाईँहरू हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस् वचन चाहिँ। हालेलुया। उत्पत्ति 12:2 पढिदिनुहोस् त।
उत्पत्ति 12:2मा चाहिँ यसरी लेखिएको छ परमेश्वरको वचन, म तँबाट एउटा
म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु।
जाति खडा गर्नेछु, म तँलाई आशिषित
ओ हालेलुया। म त ध्यान दिनु 2 मिनट। म पहिला के भन्नुभयो परमेश्वरले? के भन्नुभयो? म तँबाट के गर्नेछु अरे? ठुलो जाति तयार गर्नेछु। यहाँदेखि स्वर्गसम्म जुट्ने हामी जाति तयार गर्नुभएको छ। अब हाम्रो टाउको आफैले काट्नु भएन, हामी लम्बिँदै जानु पर्यो। परमेश्वरले हामीलाई स्वर्गसम्म यहीँदेखि जोड्न आउनु भएको छ। ठुलो जातिको अर्थ। अनि
म तँलाई आशिषित दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु।
यहाँ सुन्नु, म तँलाई आशिषित गर्नेछु अनि तेरो नाम प्रसिद्ध बनाउनेछु। हालेलुया, आमेन।
आमेन। त आशिषित हुन् भइस्
त आशिष तँलाई ठुलो जाति बनाउनेछु अनि म तँलाई आशिष दिनेछु। आज यहाँ सुँगुर बिहा र पहिला पहिला 8वटा बिहा हुन्थ्यो, 12वटा बिहा भने फेसबुकमा हामीलाई जस्तो आशिष कसैलाई दिनु भएन प्रभुले। सुँगुर 8वटा बिहा हुन्थ्यो, 12वटा, त्यो आशिष होइन। हामीबाट मानिसहरूले यीशुलाई देख्नुपर्छ, त्यो चाहिँ आशिष भन्नु बुझ्नुहुँदैछ? परमेश्वरले तपाईँबाट, परमेश्वरले ती मानिसहरूलाई आफूतिर फर्काउनलाई गोठालो नाम दिएको हो। तपाईँले पास्टर, अगमवक्ता, जे एल्डर, डिकन जुन भागमा तपाईँलाई दिएको छ, इमान्दारिताको पाइला चाल्न थाल्नुहोस्, तपाईँ चम्किन थाल्नुहुन्छ। तपाईँको घरको चुलो कहिले पनि बन्द हुँदैन, तपाईँको भाँडा बर्तन कहिले पनि रित्तिँदैन। म जबडामा घुँडा टेक्छु, मलाई असल कुरा ल्याइदिनुहुन्छ। आमेन। मैले धेरै पास्टर बुवाहरूलाई म भन्छु, म प्रभुसँग कनेक्सन हुनुपर्छ नि। हामीले कुनै पनि पास्टर बुवाहरूलाई थाहा छ, इन्डियन आर्मीमा पिल्सी त्यसै दिएको छ। कति मिनट उहाँहरू त बिचरा कति मिनट गर्नुभयो इन्डियन आर्मीमा। अरे मिनटै नभई यीशुलाई विश्वास गरेछ, ग्रहण गरेछ, जोइ मिच्यो भनेछ, अनि बाख्रा र कुखुरा बिहायो भने अनि डिम्बा खोलाएन भने आशिष हुन्छ। त त्यस्तो आशिष हामीलाई मात्र दिएको अरे, हामीलाई भन्दा अन्य जातिलाई धेरै दिएको छ। हामीलाई चाहिँ आत्मिक आशिषको कुरा गर्नुहुन्छ प्रभुले। जब तपाईँ आत्मामा तयार हुनुहुन्छ, जब तपाईँ आत्मामा प्रशस्त व्यक्ति भएर खडा हुनुहुन्छ, तब शरीरले चङ्गाइ पाएर संसारको कुरा थपिँदै आउँछ। त्यही भएर मोतीको 6:33 भन्छ, के भनेको छ अरे पास्टर बुवा? परमेश्वरको राज्यलाई खोजेर परमेश्वरको राज्यलाई आफूभित्र, अघि मैले ऐना भने, खालि यता र उता फाल्तु ऐना हेरेर अनुहार बिगार्छ। त्यही भएर यीशु क्रिस्टलाई भनेछ, आफै हाम्रो व्यवस्थाको नियम त हात धोएर पो खाने थियो त, होइन? यो गुरुको चेला कस्तो हो, हातै नधोई खाने। हामी अन्धो हुनु हुँदैन। हिजो पास्टर बुवाले भन्नुहुँदै थियो, हिजो न होइन, अब के भन्नु छ होइन हौ, यीशु क्रिस्टले भन्नु छ, मन नयाँ गरी यीशुमा नजन्मिकन के हुन्छ अरे, उद्धार पाउँदैन। म बुढो मान्छे कि आमाको पेटमा फेरि गएर जन्मिनु, आमाको त ठाउँै छैन म जाने भनेर भन्छ। यीशुले चाहिँ आत्माको कुरा गरेको, पवित्र आत्मा चाहिँ तपाईँलाई बनाउनको लागि आउनुभएको छ। उहाँले चाहिँ यीशु नाम दिएर जन्मिनु परेको हो। कसको लागि? तपाईँको शरीरमा परेको श्रापलाई खोल्नको लागि। आमेन। उहाँ आत्मा हुनुहुन्छ। अनि परमेश्वरको वचन चाहिँ के हो? आत्मा हो। हालेलुया। तपाईँले वचनलाई गहिरो तरिकाले बुझ्नुभयो भने तपाईँको दुःख आनन्दमा बदलिन्छ, तपाईँको दुःखको पसिना तोडिन्छ। मैले हिजै भने नि, तपाईँले अलिकति काम गर्नुहुन्छ नि, तपाईँको भक्कारी एउटा भए ठाउँमा दुईटा भरिन थाल्छ अटोमेटिक। काम त्यही हो, अझै कम हुन्छ। त्यही भएर विश्वासीहरूले पहिला स्थान कसलाई दिनुपर्छ? लुकाको पुस्तक 18:29-30 वचन पनि सुनाइदिनु त। अझ यहाँ गाह्रो परेर बुढीलाई चाहिँ नछोड्नु नि, फेरि बुढोलाई नछोड्नु नि। यहाँ त वचनले भनेको छ, यो के भनेको छ म अलिकति खोलिदिन्छु, धेरै खोल्दिनँ, फेरि धेरै त खोल्दै खोल्दिनँ। आज पास्टर बाबुले खोल भनेर पैसा हाल्यो नि खोल्दिनँ। अर्को साइडमा त तपाईँहरूले पैसा उठाउँदा आउने, अहिले चाहिँ बिचरा पास्टर बाबुले उठाएर आएको। 28, 28, 28, 18, 28, 18को 28।
तब पत्रुसले भने, हेर्नुहोस्, आफ्नो घरद्वार छोडेर हामी तपाईँको पछि लागेका छौँ।
29
18 यो 29 30। तब उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले घर वा पत्नी वा दाजुभाइ वा
जसले घर वा पत्नी, ला बुढी पनि भनेको छ, अलि तरो हुनुहोस् है,
आमा बुवा अथवा छोराछोरीलाई परमेश्वरको राज्यको निम्ति त्याग्छ, त्यसले त्यसै समय धेरै बढी प्रतिफल पाउनेछ र आउने युगमा अनन्त जीवन प्राप्त गर्नेछ।
प्रतिफल खाने पाउनेछ। यस, आमेन।
आमेन।
अब यो भनेको के हो? यहाँ त बाइबलले भन्छ बुढीलाई पनि छोड अरे, छोराछोरीलाई पनि अरे, धन सम्पत्ति ला गाह्रो छ। जब आत्मामा जानुहुन्छ, मैले यो वचनद्वारा प्रार्थना गर्थेँ, प्रभु वचन चाहिँ थाहा थिएन नि, फेरि वचन चाहिँ पछाडि दिएर सिकाएको प्रभुले। पहिला के गर्थे, प्रभु मलाई मेरो बुढी चाहिँदैन, मेरो छोरो चाहिँदैन, मलाई मेरो शरीर चाहिँदैन, मारिदिनुहोस्, मलाई यो जिन्दगी चाहिँदैन। धिक्कार खाएर मूर्ख तरिकाले प्रार्थना गर्थे। वचन त रहेछ नि, फेरि पछाडि त वचन पढ्दै गएपछि आफैले हालिदिनु भयो। तर बाइबलले के भन्छ अर्को भागमा, पहिला चाहिँ परमेश्वरलाई खोज, यहाँ चाहिँ बाइबलले भन्नु खोजेको कारण बुढीलाई हेर्ने होइन, धन सम्पत्तिलाई हेर्ने होइन, आमा बाउलाई हेर्ने होइन, संसारको सृष्टिलाई हेर्ने होइन, यो परमप्रभुले जोडेर बनाएको कुरा हो। पहिला मलाई खोज, मेरो क्रुसलाई बोक, तेरो परिवार अगमानी गर्नेछ, तेरो बुढी अगमानी गर्नेछ, तेरो छोरा अगमानी गर्नेछ, तेरो जीव जन्तुहरू आशिषमा बदलिनेछ, तेरो बाउ आमाहरू बाँच्नेछ, तेरो जातिहरू बाँच्नेछ, तैद्वारा पृथ्वीका हरेक कुलले आशिष पाउनेछन् भनेको। आमेन। तर मान्छे चाहिँ अहिले बुढीलाई माया गर्नुहुन्छ, माया गर्नुपर्छ, बुढीलाई गर्ने ठाउँ छ, तर पहिला प्रभुलाई स्थान दिनुपर्छ। त्यही भएर मैले तपाईँलाई अघि भने, आज प्रार्थना गर्नुभयो कि गर्नु भएन? थाहा नै छैन। अब थाहा नभएपछि के गर्नु? अमेन भन। फेरि हप्तामा एकचोटि यहाँ बिचरा पास्टरले गए कुन चाहिँ अगमवक्ता ल्याउनुहुन्छ, आफूले कराए कराए, ए रातभरि करायो दक्षिण हरायो, ए भन भन भाइ हो देउसिरे भने जस्तो हुन्छ। यस्तो नगर्नुहोस्। पहिला उठेर यीशुलाई समय दिनुहोस्, पहिला उठेर प्रभुलाई समय दिनुहोस्, बाइबल पढ्नुहोस्, आफ्नो रूप ऐनालाई देखाउनुभन्दा वचनलाई देखाउनुहोस्, वचनले तपाईँको रूपलाई चम्काउँछ। अनि बाहिर निक्लिनुहोस्, तपाईँको त्यो दिनभरिको काम धेरै नगरिकन आशिष धेरै आउँछ। हालेलुया। कि पासो होइन, कसो होइन कि गल्ती भयो, कि अर्कैतिर लगौँ, फेरि सजिलै लगिदिउँ, ए 10 मास ल्याउनु, दान भेटी ल्याउनु, बाख्रा पाल्नु, संस्थाले दिएको पैसा छँदैछ, सुँगुर बाख्रा यहाँनिर संस्थाले पैसा दिएको अरे बिचरा गरिब दुखीलाई पाल्नलाई पहिले चेक चाहिँ उडाइदिइहालेछन्, छैन। हो त्यस्तो नगर्नु। अनि पास्टरहरूले मिटिङ बसेको अरे को चाहिँ स्वर्ग जाने भन्दा पहिल्यै चाहिँ स्वर्ग जाने चाहिँ होइन नर्क जाने पास्टरहरू भनेर भन्दै थिए। अनि त्यस्तो चाहिँ नगर्नु, किनकि ख्रिस्टले चाहिँ धन सम्पत्ति हामीलाई स्वर्ग दिएको छ, त्यही हो हाम्रो धन सम्पत्ति। यीशु ख्रिस्ट कम्पनीको मालिक हो। तपाईँले यीशुलाई शिर बनाएर राख्नुहोस् त पैसा आफै आउँछ, आफै आउँछ सबै कुरा। हालेलुया। यसले गर्दाखेरि समय ठिक हो, म त केही 9 बजेर मजाले बोल्नु पर्यो भनेर कुन समयमा बोल्नु। अनि यहाँनिर एउटा वचन हामीले पढौँ ल, अझै राम्रो गहिरो कुरामा जाउँ ल। 1 यूहन्ना 2 निकाल्नु त, 2:9 पढिदिनु त, समय छैन, अलिक मजाले लानुलाई गाह्रो पो छ त मलाई पनि। 1 यूहन्ना 2:9।
जसले आफू ज्योतिमा छु भनी भन्छ।
2 मिनट है। जसले धन्यवाद, यति नै म अरूको भनिदिन्छु ल, बिचरा पास्टर धेरै हैरान बनाउनु न, फेरि पास्टर बुवाहरूलाई हैरान बनायो भने अगमवक्ताको भाँडो दिन्छ। हालेलुया। परमेश्वर कति महान हुनुहुन्छ। अहिलेसम्म मैले नि एउटा गहिरो आज्ञाको कुरा मैले वचन आएकै भएर खोल्न सक्दिनँ क्या, मलाई त्यही भएर समय चाहिँ 2-3 दिन भइदियो भने जोडिदिन सक्छु प्रभुमा। यहाँनिर वचनले के भनेको छ? जसले आफूलाई ज्योतिमा छु भनी भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ त्यो अझै पनि अन्धकारमै छ। अहिले विशेष गरी मण्डलीको पङ्चर हुने आदत, साइकल गाडी पासो भएको छ नि, कसरी पङ्चर हुन्छ होइन? टायर बेगर हावा बेगर चल्छ त। मण्डली सबैभन्दा पङ्चर हुने कारण जोइमुसी भन्नै छोडिसक्यो। हेलो हाई दुःख सुख बाँड्दैन, धनी हुने धनी हुने मात्र पैसा प्रयास गर्छ, भरिस कहाँ कहाँको ल्याउन खोज्छ। मण्डली बिचरा भएको नभएको 10 मास र टमाटरको 10 मास र आलु र यो सुन्तलाको दिँदा दिँदा रीति छ। यहाँनिर बाइबलले भन्छ प्रेममै सेलाएर जान्छ, तर प्रेम भएको मानिस चाहिँ चम्किन थाल्छ। अहिले फेरि दाजुभाइलाई कसलाई खोज्छ? मेरो दाजुभाइमा घन्टी बजाउँछु त टोङरोङ टोङरोङ भिनाजु धामी छ मेरो मान्छे भन्छ। म चाहिँ भन्छु जसले परमेश्वरको वचन सुन्छ र गहन तरिकाले लिन्छ त्यही मेरो परिवार हो भन्छु। आमेन। म अरूलाई परिवार भन्दिनँ, मेरो आफ्नै मान्छे हिजो अस्ति पनि आए, मैले भन्दिनँ। परमेश्वरको कुरो सुन्छ त्यो मेरो हो, चाहे मेरो छोराछोरी होस्, चाहे मेरो श्रीमती होस्, चाहे मेरो आमा बाउ होस्, चाहे मेरो दाजुभाइ होस्, परमेश्वरको वचनलाई लिएर हिँड्ने मेरो हो, अरू मेरो होइन। बुझ्नुभयो? यहाँनिर वचनले भनेको, मैले भनेको होइन, फेरि वचन सुन्नु। त्यसले गर्दाखेरि तपाईँ मण्डलीको एउटा भाग व्यक्ति बन्नुहोस्। यसको भाग धेरै छ, मैले सर्टकटमा बताइदिँदैछु। यता प्रकाशको पुस्तकमा पनि तपाईँ 12 ढोकाबाट छिर्ने व्यक्ति बन्नुहोस्। तपाईँ येशू थुमालाई लिएर चम्किने व्यक्ति बन्नुहोस्। यीशुलाई लिनेमा अब दुःखको जमाना छैन।
अरे दुःख त नि के भयो, जनावरलाई मारेर उत्पत्तिको 3:21 पढ्नुहोस्, छालाको कपडा लगाइदिनु भयो, बोझ बोकाइ, छालाको नग्नता ढाको भनेर प्रचार गर्छ। नग्नता होइन, शराबको बोझ बोक्नु पर्यो। त्यो निर्दोष बलि किन हुनु पर्यो? जनावर त मर्नै परेको छैन, मानिसले गर्दा जनावर मर्यो। त्यही भएर बाइबलमा एउटा राम्रो कुरा आयो, हेर्नुहोस् है, यहाँ कति राम्रो मिठो कुरा छ। 2 पत्रुस 2:4 के भन्छ? स्वर्ग मैले पढिदिएँ ल, निक्लिन्छ कसैको छिटो भने। सबैतिर मै मात्र खाएर अरूले चाहिँ नखाने भनेको मात्र कुरा हो, तर मै धनी हुन्छु, मलाई टेन्सनै छैन। सुन्ने सुन्छ, नसुन्ने मै रिप्लाई हुँदैछु, वचनले चाहिँ मलाई नै बनाउँदैछ। आमेन। म पढेर सुनाइदिन्छु। स्वर्गदूतले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनु भयो र न्यायका दिनसम्मको निम्ति पतालको अन्धकारमा जड के भन्छ जकडी राखिदिनु भयो। हेर्नुहोस्, तर पनि मानिसले पाप गर्दा परमेश्वरलाई बोलाउँदा परमेश्वरले क्षमा दिनुहुन्छ। स्वर्गदूतले एउटा गल्ती गर्यो, उत्पत्तिमा 6 गएर हेर्नुहोस्, राजाका छोरीहरूलाई राम्रा राम्रा देखेर के गरे? सदास गरे, श्रीमती बनाए, वापस त गए नि, तर परमेश्वरले जग्गा दिनु भएन। बुझ्नुहुँदैछ? एउटा गल्ती गरे, के भयो त? एउटा बुढी बनाउन पाइँदैन र? बुढी त बनाउन पाइन्छ त, तर छोरा मान्छेले 5वटा बिहे गरेर आयो भने पनि प्रभुतिर फर्क्यो भने क्षमा पाउँछ। किन होइन र? किन? किन भन्दाखेरि प्रभु दयालु हुनुहुन्छ, त्यसले पापको कुरो थाहा छैन, त्यसले 10वटा गरे, ऐन्द्र नसुते शिरिन्द्र दशरथे सबै डाँडा काँडा बुढी बिहे गरेर भर्यो नि। तर आज बाइबलले भन्छ ऐन्द्र नसुते सैन्द्र दशरथे भनेको त बेविचार पो रहेछ। पहिला त हामी त आशिषको खुट्टा ढोकेर माथि मजाले बाबुले आशिष दिए, भरे त बेविचार चाहिँ रहेछ। आशिष दिने बाबु त उहाँ पो हुनु रहेछ, हामी चाहिँ मरेको। त्यही भएर यीशु ख्रीष्टले भन्यो मेरो बाबु मर्दैछ, कुदेर आएर भन्छ नि होइन, के को तेरो बाबु मर्दैछ, मुर्दाले मुर्दालाई गाड्छ, त मेरो पछाडि आइछ भन्नुभयो। सजिलो भाषा छ, बुझ्नुहुँदैछ? परमेश्वरमा रहनुहोस्। लाउरे माया चाउरे पिरती चल्दैन, अन्तिमको समय आयो, फ्याँकिएला परमेश्वरको नजरबाट। म तपाईँहरूलाई खबरदारी भन्न चाहन्छु, पवित्र आत्मा खेलाचीको हुनुहुन्न। येशू ख्रीष्टले तपाईँलाई त्यत्तिकै रगत बगाएर मोल तिरेको छैन। उहाँको मूल्यवान रगत बहुत गहकिलो छ। चिन्नुहोस् यीशुलाई। चर्चमा आउनुहुन्छ, घरमा झगडा गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्न। तपाईँ घरमा मेरो श्रीमतीसँग तपाईँले अलिकति छोडिदिनु पर्छ। अघि पास्टर नि सबै म एकदम भौडे मान्छे हो, खात्रा खुत्रो, मलाई स्पिड चाहिन्छ जेमा पनि, प्रभुमा आएर पनि स्पिड चाहिने। गर्दै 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 भरे परमेश्वरले निचोर्दै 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 मैले के भन्छु थाहा छ, कति मलाई विषय आउँछ। हिजो एउटा बहिनीले नि गवाई दिनु हुँदै थियो, उहाँ काठमाडौँदेखि बुढा रक्सी खाने, उसलाई नि टोक्ने, के भरे बुढो मऱ्यो। सायद मलाई शङ्का लागेको छ 3 महिनाभित्रमा रिजल्ट आउँछ भनेको ऊ हो कि अर्को, त्यो चाहिँ हिजो सोध्न पाइनँ मैले। मर्छ 3 महिनाभित्रमा कि पास्टर हुन्छ नभए खास्टर हुन्छ भनेको। विश्वासले रक्सी खायो भने कि खास्टर हुन्छ नभए पास्टर हुन्छ, प्रार्थना गरेपछि त्यति हो मैले जानेको। अरू के सम्झाउनु, बच्चाहरूलाई सम्झाउनु, बुढो मान्छेलाई होइन, खास्टरै भएछ गइ त हालेछ लात्ताले उठाएर। सायद त्यसको हो कि अर्कोको त्यो चाहिँ मलाई थाहा छैन। त्यो मैले प्रार्थना गरेँ, उपास म दौडिँदै थिएँ, उपास बस्नुहोस् उत्तर मिल्छ। अब ऊ चाहिँ पास्टर नि भएर हिँडेको छ, बुढो चाहिँ रक्सी खाएर पास्टर भएको छ, अनि बर्बाद हुँदैन। परमेश्वरले खराब व्यक्तिलाई राखेर असललाई नर्क फ्याल्न चाहनुहुन्न, बरु खराबलाई नि फ्यालिदिनुहुन्छ। त्यही भएर हामी चाहिँ खराब व्यक्ति चाहिँ असल भएका छौँ, फेरि खराब हुनु हुँदैन। हालेलुया। परमेश्वर दयालु हुनुहुन्छ, परमेश्वर प्रेम हुनुहुन्छ। आमेन। अनि यहाँनिर म तपाईँलाई हालेलुया प्रभुको महान आज्ञा, अनि यहाँनिर अझै म 10मा पढेर 1 यूहन्ना 2:9 के भनेको छ, ज्योतिमा छु भनी भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ, त्यो अझै पनि अन्धकारमै छ। कस्तो मिठो कुरा है। कोही कोहीमा के छ थाहा छ तपाईँलाई? कोट सुट बुट लगाएर कारमा आइदियो भने नि, यो चाहिँ बम्बई पुनाको स्टाइल है, मैले देखेको। ऊ चाहिँ अझै 10 मास थाहा छैन त्यसलाई, 10 मासको क्याम्प पैसा दियो भने साइडमा राख्छ पास्टरले, अझै के अरे त्यो लचक लचक गर्ने चेयर बनाइदिन्छ।
बिचरा जो आत्मामा बौलाइराखेको छ प्रभुलाई पाउन अलिक झाम्राम झुम्रे छ भने ऊ पर बसेर लाउँछ। त्यही भएर पक्षपात गर्नुहुन्न। खतरा र धनवान र गरिबको बारेमा नि हामीले धेरै लाजर्सको बारेमा पढेका छौँ। परमेश्वरले पक्षपात मन पराउनुहुन्न, तपाईँ दयालु हुनुपर्छ। आज म तपाईँलाई यहाँ धेरै कुराहरू बोलेँ, टपिङको पनि अर्थ बोल्नु पाइनँ, तर म आज यही वचनबाट तपाईँलाई एउटा एकदम प्रकाश आओस् परमेश्वरमा, किनकि हामी ज्योतिका सन्तान हौँ, तर हामीसँग प्रभु खाने र दसमास दान भेटी मण्डली सहयोग गर्ने दाजुभाइलाई चिनेनौँ भने हामीले एउटै कचौरामा पिउँछौँ, एउटै टेबलमा भागीदार भएर खान्छौँ र दाजुभाइलाई चिनिनौँ, दुःखैमा मात्र हामीले उसलाई पर राख्यौँ भने हामी आफै कमजोरी हुन्छौँ। हाम्रो सेवकाईलाई मिन विशेष गरी अगुवाई लिडरहरूको यो बहुत ठुलो जिम्मेवारी हो। होसले चल्नुहोस्। बाइबलमा एकदम राफसाफ बताएको छ, हेर्नुहोस्। अनि तल्लो 10मा पनि हेर्नुहोस्, जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ र त्यसमा ठक्करको कारण हुँदैन। प्रेम गर्ने आफ्नो भाइलाई त्यो चाहिँ के हुन्छ अरे? ज्योतिमा। अन्धकारमा अझै उँधो पढ्दै जानुहोस्, त्यो पछाडि पढ्नु सबै मैले पढायो भने त फेरि अर्कोचोटि कसले मासु र भात दिने? आफूले पनि बाइबल पढ्नुपर्छ। बाइबल पढ्यो भने म पहिला जान्छु भन्यो भने शैतान तँलाई सक्दिनँ, कहाँ जान्छस् पहिला र हुँदैन परमेश्वरको भन्छ, आफै भन्छ मलाई पहिला जानु मन छ, शैतान के गर्छस् भन्नु सक्दैन म, तँभित्र प्रभु हुनुहुन्छ, म बर्बाद भइहाल्छु नि भन्छ। त्यही भएर भिडियो कलमा ए शैतान भन्नुपर्छ, नबोल्न म जल्न थालेँ भन्छ, बुझ्नुभयो? त्यही भएर वचनले सिँगारिनुहोस्, बाइबल पढ्नुहोस्, परमेश्वरलाई खोज्नुहोस्। तपाईँको जीवन कहिले पहिला जाँदैन, कहिले ढल्दैन, कहिले दुखी हुँदैन। म थाहा छ तपाईँलाई, दमको बिमार मलाई बाउको पुण्य कमाएको, मजाले गाईको मुत पनि खुवायो, पुछर पनि पक्रिन लगायो हाम्रो पण्डितले, पुण्य कमाएको बाउ मेरो बाउ मरेर नर्क गइसके, यहाँ आफूलाई नर्क लान दमको बिमार स्वात्तै ममा आएछ। प्रभु नपाएको भने उहिले सेल्टी ट्युमर खाइसक्ने, बाँचिँदैन थियो। प्रभु पाएको दमको बिमार कहाँ गयो गयो। त्यही भएर हरेक पिता पुर्खाबाट आएको श्राप हुन्छ। हामी घुँडा टेकेर उपास बस्छौँ, अभिषेक्त जनहरूसँग यसरी सेवकाईमा जुट्छौँ, हाम्रो जीवनको भाग बढ्नु थाल्छ, घटी हुँदैन। आमेन, आमेन। त्यही भएर परमप्रभु महान ज्योति हुनुहुन्छ। हामी ज्योतिका सन्तान हौँ। उहाँले हामीलाई अन्धकारमा हिन्डुल गरेको मन पराउनु हुन्न। उहाँ ज्योति हुनुहुन्छ। त्यही भएर त यीशुले भन्नुभयो नि, यीशुले के भन्नुभयो? म बाटो, है कोही नबोल्ने, बाइबलले पढेर रहेछ, बाइबल क्लास सिकाउनु पर्ने भयो, तल अलिक जग्गा त छ, पापनजना गरी पठाउनु। म फेरि डर एक्लै भयो भने सिकाउँछु, तपाईँहरूको अगाडि मलाई डर लाग्छ नि त, मजाले सिकाउँछु नि बाइबल। बाइबल पढ्ने गर्नुहोस्। हामी को हौँ अरे? ज्योतिका सन्तान हौँ। हामीभित्र स्वर्ग छोडेर ज्योति आएको छ। हाम्रो बाटो, हाम्रो सत्य, हाम्रो जीवन येशू हुनुहुन्छ। अलिकति अप्ठ्यारो भयो। प्रकाशको पुस्तक पल्टाउनु त, एउटा वचन आयो म सुनाइदिन्छु। Hallelujah, thank you Jesus. 1:8 पढिदिनुहोस् त। यहाँनिर के भनेछ? अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ। आमेन, हालेलुया। त्यो समयमा तपाईँ तयार हुनुपर्छ प्रिय मण्डली। अब हामी एकदम होस पुऱ्याएर संसारको मन, अघि मैले भने संसारको कुराहरूलाई सबै छोडेर यहाँनिर संसारमा मन नलगाएर तपाईँ यीशुमा मन लगाउने व्यक्ति बन्नुपर्छ। परमेश्वरले तपाईँलाई आशिषको मूल व्यक्ति बनाउनुहुन्छ। आमेन। अब हेर्नुहोस् है, अब अन्तिमको पुस्तक परमेश्वरको वचनले हामीलाई हमेसा यही कुराहरू भनेछ, हामीले गर्नु र नगर्नु पर्ने। म तपाईँलाई राम्रो यीशु क्रिस्ट कसको लागि आउनुभएको? मानिसको पापलाई बोकेर मानिसलाई उद्धार गर्नको लागि, सिधा होइन? तर मैले बाइबल पढ्दाखेरि यस्तो कुराहरू देखेँ क्या। हामीले यशायाको 53 गएर पढ्यौँ भने उहाँको कोर्राको चोटले हामी निको भयौँ है, सजिलो छ। तर पापको कुराहरू धेरै रोमलिएर यीशु आउनुभएको हो नि होइन, मानिसहरूको पापलाई हेर्नु नसकेर। तर बाइबलले यहाँ यति राम्रो कुरा हामीले सिक्न पाउँछौँ। यीशुले क्रुसमा रगत बगाउनु भयो, हामीले यीशुलाई विश्वास गऱ्यौँ, हामीलाई समस्या नपर्नु पर्ने हो नि। फेरि बाइबलमा नराम्रो कुराहरू, राम्रो कुराहरू, यो लोभ लालच रिस डाका कुराहरू नलगाउनु पर्ने हो नि। तर जति हामीले कोरन्थी यता नयाँ करारको पुस्तक जति पढ्छौँ प्रकाशको सम्बन्ध पनि तपाईँले 21:8 पढ्नुभयो भने पनि पहिला डरपुकहरू, लोभीहरू, लालचीहरू त्यहाँ के के भनेको छ, स्वर्ग आउन सक्दैनन्। हामीमा मलाई परमेश्वरले बताउनु भएको, तैँले आशा गरिस् भने ममा रहँदैनस् भन्नुभयो, हात पक्रेर। लोभ लालच आशा हामीबाट भयो भने हामी अर्को कुरो अगमबानी र चमत्कारको पछाडि परिस् भने त मेरो सामने आउन सक्दैनस्। तर परमेश्वरलाई लिएर हिँड्यौँ भने अगमबानी पनि राम्रो हुन्छ, अन्य भाषा पनि राम्रो हुन्छ, दान वरदान पनि राम्रो हुन्छ। हामी जति अन्य भाषाबाट आराधना गर्छौँ हामी त्यति चम्किन थाल्छौँ। आमेन। यसले गर्दाखेरि परमप्रभुले पहिला मैले अघि तपाईँलाई भने नि, सबैभन्दा तपाईँको घरमा उपास, घुँडा टेक्ने प्रार्थनामा, मण्डलीमा उपास। अब मण्डलीमा पास्टर बुवाहरूले उपास सिस्टम छ छैन मलाई थाहा छैन, सोचेको छैन। तर सङ्गति गर्न आउँदा सन्डेको दिन नखाइकन उपास बसेर आउने गर्नुहोस्। आज को कोले खाएन? बिहानै खाइसक्यो सबैले, अनि खाइसक्यो, खोइ हातै नउठाएपछि खाएकै रहेछ नि, बर्बाद भएछ। मै मात्र कराएर हो भएन। ल अब एउटा वचन पढ्ने, अमेन भन्ने, ल प्रार्थना गर्ने नि है। 1 पत्रुस 5 यस्तो भएपछि हिजो सबैले उपास बस्नु भनेको म मात्र उपास बसेछु भनेपछि मलाई चाहिँ अब कहाँबाट पैसै आउँदैछ। मलाई फेरि म बोल्छु मलाई नि पैसा आउँछ, किन आएको भन्दाखेरि मै उपास बस्छु नि त। प्रभुसँग जोडिने चाहिँ धनी हुन्छ, फेरि बाइबल डाइरेक्ट भन्छ, प्रभुसँग नजोडिने त त्यो एकछिनको हा फुफू। पास्टर बुवाले अघि भनिसक्नुभयो, हाम्रो पैसामा सुत्ने मान्छेहरूले भिखारी भयो हाम्रै साथीहरू, हामीले हेर्दा हेर्दै। तर हामी भिखारी थियौँ, यीशुमा जोड्यौँ, हामी धनी हुन थाल्यौँ। आमेन। त्यसले गर्दाखेरि यहाँ बाइबलले पनि भनेको छ, अब तपाईँले पनि पढिदिनुहोस् 5:8 9, 1 पत्रुस ल 5:8 9 पढिदिनुहोस् त, अनि म अमेन भन्छु। किनकि तपाईँहरू सेलाको मण्डलीलाई मैले कति बरु नयाँ भए अलिक आनन्द हुन्थ्यो। सेला पनि भएछ, अमेनै छैन, हलेलुया छैन, जोसिलै छैन, बिचरा बुढाबुढी मान्छे जस्तो पुक्लुक्क परेर बसे कहाँ हुन्छ? निदाउनु हुन्न भन्छु, झन् निदाउनुहुन्छ अनि कसरी मैले भन्नु?
ल सर पढिदिएँ ल।
ल
हुन्छ, सचेत रहो, जागो रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउला र खाइहालौँला भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै सङ्कटको अनुभव गरिरहनु परेको छ। आमेन।
ल हेर्नुहोस्, अब यो एउटा लास्टै पुस्तक हो त, किन लेखेको यो? अनि यो सचेत रहनु, जागा बस्नु भने म यहाँ कडा छु, तपाईँ जोसिलो भएर मसँग मिल्नुहोस् त, पवित्र आत्मा घोलिनुहुन्छ। जब एलिया र एलिसा मिले घोलिनु भयो, पवित्र आत्मा घोलिनु भयो। जब पवित्र आत्मा घोलिनुहुन्छ हामीलाई शक्तिशाली अभिषेक छोड्नुहुन्छ। फेरि अमेन पनि छैन, हलेलुया पनि छैन, केही पनि छैन, ओहो हौसलै छैन। जय मसीहले जम। अब यस्तै रहेछ, आज कराइयो कराइयो त्यत्तिकै रहेछ। हे प्रभु ल है, अलिकति जोसिलो हुनुपर्छ। म भन्दैछु अहिले अघि बरु बच्चा उयो बच्चा पो अलिक जोसिलो गर्दै थियो, खै तपाईँहरू ठुल्ठुलो भनेको। यसले गर्दाखेरि जागा रह भनेको हमेसा तपाईँ प्रार्थनाको व्यक्ति बन्नुहोस्। मेरो बुढीले बाइबल पढ्नु आउँदैन, बाइबल पढ्नु नआउनेलाई नेपाली भाषामा के भन्छ? ल्याप्चे। ए ल्याप्चे होइन, के भन्छ यसलाई? अङ्गुठी छाप के भन्छ त्यसलाई? भाषा नआउनेले पनि प्रभुले चलाउनुहुन्छ नि। त्यही भएर मलाई त्यो भनिनँ मैले हिजो, ओइ सुगरको आत्मा भन्नु भने ओइ बुकरको आत्मा निक्ली भनेको फुक्लुका लडिरहेको थियो, चङ्गै भएछ, सुगरै छैन जतन। पछाडि नामै आउँदैन त मलाई। कति भिडियो हेर्नु न मसँग पहिला पहिलाको, यो नाम चाहिँ परमेश्वरले सिकाएको मलाई। यो नाम सुगर अरे, प्रेसर अरे। अब म इजरायल जानुलाई पैसा चाहियो, 10 दिन उपास बसेको, 8 दिन म प्यारलेस बनाइदिनु प्रभुले। मेरो छोरा छक्क पऱ्यो, बुढी रुनु थाल्यो, उसलाई फोन गर्नु उसलाई फोन गर्नु, प्रभु बोल्न थाल्नुभयो। म फेरि ठ्याक्कै थाहा पाउँछु, मलाई एकदम ह्याङ हुन्छ नि त्यो शरीरलाई के भन्छ नि, तब पवित्र आत्माले म भित्रबाट अलग दुईवटा मान्छे भइहाल्छु म। अनि त्यहाँदेखि नडराउन भन्छु, अब बुढो बुढो क्याक्र्याक्क परिरहेछ, अब पानी उपास बसेछ, पानी मात्र पिएर अनि क्याक्रा परिरहेछ, ए बुढी उठाइदेऊ न भन्छु, अब गर्छु। भरे प्रभुले एकदम मन दुख्यो, मलाई पनि मन दुख्यो, मुखै पानी समेतले फेरि पिलाइदिएको, मनै दुख्यो, भित्तातिर बल्ल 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 पल्टाइदियो, रुए, के चाहिँ भएको होला, झन् उपास बस्छु यसोको नाम के बरु मारिदिनु न हौ, राख्न मन छैन भने तपाईँलाई भार भयो भने भन्दै क्या प्रभुले। कस्तो रिस उठ्छ नि त आफ्नो परमेश्वर, अरे बाबु पनि छोराछोरीलाई कस्तो माया गर्न नजाने, कस्तो आमा हो छोराछोरी छोडेर पहिला जाने भन्ने जस्तो क्या, कस्तो माया गर्नु नजाने भनेर मनले सोचेको झट्टै आँसु आयो। अनि हेर्नुहोस्, मैले आज धेरै भागबाट सिकाउनु थिएँ क्या, टेम मिलेन। मैले अघि एउटा ठक्ककै मैले तपाईँहरूलाई नै भनेर आराधनाको भागबाट सिकाउँ कि हरेक कुरा थियो क्या, प्रार्थनाको भागबाट सिकाउँ कि, तर मैले नभनी सिकाएँ, धन्यवाद, अर्कोचोटि आउनु भने मजाले सिकाउँछु भन्यो भने। अनि हिजकिया राजा जस्तो ठ्याक्कै आँसु आए, प्रभुको हातमा जोडिए। बुढीलाई भने घुँडा टेक न तिमी प्रार्थना गर न, म चङ्गाइ भइहाल्छु, के को अगमवक्ता चाहियो? आफू पनि त बुढीलाई विश्वास दिलाउनु पर्यो नि, नत्र भन्दा बुढीलाई फेरि हेर्छ क्या रे, कालोले हेऱ्यो भने त कुन त बुढी काली गोरी बुढी बनाउनु छ आफूलाई, बर्बाद हुन्छ। अनि त्यहाँदेखि ठ्याक्कै घुँडा टेकेर अमेन नभनिकन म त उफ्रिन थालिहालेँ नि जस्ताको जस्तै, अमेन हालेलुया। अनि मलाई किन त्यस्तो गरेको, अब खुल्दुली मलाई भयो, यो मेरो कस्तो होला, मलाई किन यस्तो गरेको। मैले सोचेँ अब जिम गरेको मान्छे फ्याल लगाइदिएछ भाइले त उठेर फ्यालले पो मलाई त्यो कक्र्याएको होला भने, अब नखाएको मान्छे कलिलो छाला हुन्छ, याद गर्नु, खाना नखाएको अन्न नखाएको, याद गर्नु। मलाई डक्टरी कुरो आउँछ क्या, शरीरको सबै थाहा छ, मैले उपास बसेर सिकेको। कलिलो हुन्छ सुत्केरी छोरी मान्छेको भन्दा पनि अझै कलिलो छाला, काला कुलुत्त पर्छ कि अन्न नखाएको मान्छेलाई, नुन नखाएको मान्छेलाई, याद गर्नु। अनि त्यहाँदेखि नत्र अनि बस्नु बस्नु भनेर अहिले पनि नबस्नु नि, प्रभुलाई भनेर बस्नु, नभए गानु दुख्न थाल्छ फेरि। म चाहिँ बसेर गानु भयो, भागो छैन गानु। अनि ठ्याक्कसँगले म चङ्गाइ भएँ। अनि मलाई खुल्दुली आयो, किन होला भनेको त अहिलेको पास्टरहरूलाई गएर भन्दै प्यारालास भन्छ, सुगर भन्छ, प्रेसर भन्छ, के के हो अरू चाहिँ नाम आउँदैन के, अलिक भोलि पर्सि सिकाउनु होला चाहिँ के के हो क्या, त्यो सबै उपास बस्दैन, घुँडा टेक्दैन, मलाई खोज्दैन, आफ्नै तालमा कुद्छ, दिएकै छ मण्डलीले, पेट बढिराखिरहेछ, हो त्यही समस्या आएको र तँलाई मैले सिकाएको अरे। ल मलाई सिकाउनु पर्छ त, मलाई वचनद्वारा भन्दै भने भनिहाल्थेँ नि, तर प्रभु ज्ञानी हुनुहुन्छ, सर्वव्यापी परमेश्वर, पहिला आफ्नै सेवकलाई निचोर्नुहुन्छ अनि त्यो निचोरेको रस अरूलाई बाँड्न दिनुहुन्छ। कोही त हौ के भयो, जुसै पाउँदैन, पानी पाउँदैन, अनि केही दिएको थिएँ। हिजो त कुखुरा दिएको त काटेर पास्टरले, मुठी खोले कसैले, खानु मात्र होला। अलिकति जान्नुपर्छ। मैले अघि भने, मैले टोइलेट साफ गरेर सेवकलाई मैले चिया पिलाउँदाखेरि मैले यीशुलाई पिए जस्तो भएको। फर्स्टचोटि 72 घन्टा उपास बसेको, फर्स्टचोटि जीवनमा 3 दिन उपास बस्दाखेरि फर्स्टचोटि परमेश्वरले बिहानै उठाएर अगमवक्तालाई कुदाएर ल्याउनु भयो। फर्स्टचोटि 25 वर्ष सेवकाई गरेर 8 बजे मेरो उपासले खिचेर ल्याएको छ। पास्टरहरूलाई नि तपाईँको उपासले बटार्नुपर्छ, पास्टरको पैसा तपाईँहरूलाई दिन थाल्छन्, थाहा छैन तपाईँहरूलाई। यहाँ चाहिँ 10 मास 10 मास भन्छ, उल बुझ्दैन, अब सबै बुढा अनि फेरि मलाई बोलाउँदैन, गाह्रो छ। अनि परमेश्वरले यसरी बोलाउनु भयो, थापा आप भी पो उनको भी मुझे भी अच्छा पिलाऊ। यस्तो आच्छा मैले कहिले बनाउँदिनँ त्यो चिया, पास्टर यहाँलाई सोध्नु, एक नम्बर आच्छा भयो अरे, आच्छा हो गए तो सब कुछ मिल्ता है भने जस्तै भयो। आच्छा भयो, परमेश्वरमा खुसी भए। म त पिउँदिनँ थिएँ, पानी मात्र पिएर, सायद पानी पनि पिएको थिइनँ होला, पानी खाएको थिइनँ। अनि उहीँ गएर सुतेको। चर्चमा जाँदाखेरि नि 1.5 घन्टाको बाटो गाडीमा, त्यो मण्डलीमा टेक्ने बित्तिकै गाडी घरमा ल्याइदिएको प्रभुले। यस्तो यस्तो जिन्दगीमा गएँ, यस्तो यस्तो सेवकाई गरेँ, त्यतिकै यो यति मिठो प्रेम प्रभुले बाँड्न दिएको छैन। अहिले जो मान्छे जसरी जुट्छन् तिनीहरूलाई निकै पार्नु भएको छ। आमेन। आत्मिक क्षेत्रमा, शरीरमा, भौतिकमा, सम्बन्धमा टुटिसकेको परिवारलाई जोडिदिएको छ। छोराछोरी भएन भनेर अर्को बिहे गर्न आँटेकोलाई घोरले छोरा एउटा नभए दुईटा दिएको छ। म दुई तिनवटा जन्माउँछु, एउटै भन्दा प्रार्थना गरेर तिन चारैं जन्माइदिनुहुन्छ। प्रभुलाई चाहिँ माग्न जानुपर्छ, प्रभु दिने परमेश्वर हुनुहुन्छ। आमेन। यसले गर्दाखेरि म तपाईँलाई के भन्छु भने प्रभुमा एकदम असल रहनुहोस्। यो भवन यहाँ हप्तामा विश्राम दिन, यो विश्राम दिन के के न, यो आज विश्राम दिन मान्यो, पहिला तपाईँहरूलाई पनि भन्छु, यो ठुलो ठुलो दर्शन छ। विश्राम दिनमा बिहान के के खाएर आयो? विश्राम दिनमा चुलो फुक्नु हुँदैन, श्राप पर्छ। बाइबल पढ्नु न, यहाँ चाहिँ विश्राम दिन अरे, अनि हलेलुया। के को विश्राम दिन? विश्राम दिन यीशु क्रिस्ट आउनुभएको छ, हरेक दिन विश्राम हो। मेरो बुढीले अङ्गुठी छाप, मैले भन्नु भुलिहालेँ, वचनले कहाँ लग्छ लग्छ कुरो त्यस्तो हुन्छ। उहाँ टोइलेटमा गएर रुँदै प्रार्थना गरेको बिबिजी कम्पनीमा 3 वर्ष, कति गरेको कान्छो? 3.5 वर्ष। अहिले बाइबल भट्टटट पढेर सुनाइदिन्छ। अघि पास्टर नेहाले कति मिठो कुरा सुनाउँदैछ, बुढोको कान निमोठ्न जानु पर्दैन, प्रार्थना उपास बस्नुपर्छ, बुढो रक्सी खाएर बौला छ पनि मेरै बुढी भनेर चाट्न आउँछ भन्दै थियो। हो, सिधै कुरा, बुढोलाई सही बनाउने बुढी हुनुपर्छ। त्यही भएर मैले भन्छु, बुढोलाई, असल बुढोलाई खराब बनाएर नर्क फाल्ने छोरी मान्छे, हामीलाई भनेको नभन्नु नि फेरि, यहाँ म अर्को पनि ल्याउँछु नि फेरि छोरा मान्छे पनि, तपाईँहरूलाई मात्र खान्छु। फेरि खराब जडिया धतुरे बुढोलाई सुधारेर ल्याएर स्वर्ग लाने छोरी मान्छे, बुझ्नुहुँदैछ? धेरै शिक्षाहरू छ, मलाई प्रभुले यसरी सिकाएको छ। त्यही भएर एउटै भूमिमा धेरै किसिमको फल फलेर खान पाइन्छ। यीशुले भन्नुभयो, गहुँको दाना भूमिमा नमरिकन त्यसले के गर्दैन अरे? फल फलाउँदैन। छोरी मान्छेको पेट एउटै हो, हरेक किसिमका जन्मिन्छन्, तर मान्छे त मान्छे हुन् नि। आजको पास्टर र अगमवक्ताले म जस्तो सिनियर कोही छैन भने नभएको जुरो फुलाउन थाल्छ, न जिम गरेको छ, नचाहिँदो होइन। किन त भन्नु, किन उम्ल्याउनु? आफू सही हुनु, सब जगत सही हुन्छ। आमेन। मलाई जरुरत छैन, म प्रभुमा सही छु। मलाई राम्रो भनोस् नराम्रो भनोस्, नबोलाओस् बोलाओस्, मलाई मतलब छैन। मलाई प्रभु चाहियो, प्रभुमा हिँड्नु पर्यो। त्यो लक्ष्य गर्नुहोस् आजदेखि। आमेन। तपाईँहरूको क्षेत्रै बढाइदिनुहुन्छ। यहाँ जति पनि दुःख कष्टमा देख्नु भएको छ, तपाईँहरू यो ठाउँको हिरो हिरोनी र गोठालो हो। परमेश्वरले तपाईँलाई चम्काउनुहुन्छ। त्यत्तिकै तपाईँलाई बोलाएको छैन नि हौ। हाम्रो आमा खालि राधेश्यामको घन्टी बजाउने मान्छे, आमालाई निचोरेर ल्याएर 1.5 वर्ष यहाँ राखेर बत्तीसमा दिएँ। मैले प्रार्थना गरेको ठाउँमा स्वर्ग र नर्क देखेँ। जुरुक्कै उठेर भने मैले घन्टी बजाएको सबै नर्क रहेछ, बाबुलाई नर्कमा देखेँ। हामीले बिचरा पुण्य कमाएको नि, झन्डै मै सुत्दिनँ, परमेश्वर हतार हतार आउनुभयो, म हिरो भइहालेँ। त्यही हो। यसले गर्दाखेरि तपाईँ र हाम्रो गवाई छ, पास्टर बुवाहरूको सबैको प्रत्येक गवाई छ। तपाईँहरू हामी भनेको एउटा बिग्रेर सडिएर थैचिएर निसासिएको जातिबाट यीशुले बोलाएर चम्काएको हो। हामी सबैमा गवाई छ। यो गवाई हाम्रो लागि मात्र होइन, अरूको लागि दबाई बनोस्। आमेन। त्यही भएर तपाईँको जीवन आशिषित हुन्छ। आमेन। परमेश्वरले तपाईँहरूलाई धेरै धेरै मात्रामा आशिष दिनुभएको छ। हामी टाढा भए पनि मेरो उपासमा, मेरो प्रार्थनामा अझै म तपाईँहरूको लागि प्रार्थना गर्नेछु, याद गर्नेछु। तपाईँहरूलाई समस्या पर्यो, अगाडि बढ्नलाई अप्ठ्यारो गाह्रो पर्यो, मसँग कन्ट्याक्टमा रहन सक्नुहुन्छ, तपाईँहरू जुट्न सक्नुहुन्छ। तपाईँहरूलाई थाहा छ, युट्युबमा अझै पनि हेर्नुहोस्, धेरै मान्छेले थाहा छ त मलाई त्यो जग्गा किन्ने बेलामा मानिसहरूले युट्युबमा हेरेर लाख लाख रुपियाँ मुठी खोले। आज एउटा पास्टरले बोलाएर पास्टरलाई 5000 दिनलाई हात कमाउँछ, यता यता लान्छ, 5वटा यस्ता खाम निकाल्छ अनि भर्खर 2000 हाल्छ र दिन्छ। अरे उदार चित्तले दिनुपर्छ। आफू मैले होटेल चलाएको सबै फाइदा आएर बुढी र म गएर उहाँ 1.5 घन्टा उहाँ सेवकाईलाई, उहाँ पास्टरलाई बिचरा हामीलाई अँगाल्छ, नजिकै केही बोल्छ, केही सिकाउँछ भनेर हातमा पैसा दिन्थ्यो। त्यतिकै हुँदैन। दिया तो के भन्छ, दिया जाएगा। दिँदाखेरि दिने परमेश्वर हुनुहुन्छ। हामी एउटा हातले दिन्छौँ, चार हातले खोलेर ल्याइदिनुहुन्छ। मलाई त्यसै गर्नुहुन्छ। तैपनि हामी के गर्छौँ, उदार चित्तले दिन्छौँ। उनीहरूको 3-4 तले घर छ, जागिरे छन्, धन राम्रो, परमेश्वरले झन् दिने बनाउनुहुन्छ, हामीलाई स्वर्गबाट दिनुहुन्छ। पृथ्वीकोले के गर्नु? ऊ हाम्रो पास्टर छ, यहाँ आउनु, साह्रै मजाको हुनुहुन्छ उहाँ। यहाँ हेर्नु न, उहाँले स्वर्गको पृथ्वीबाट सबै दिएको थियो नि, पृथ्वीले दिएको नाङ्गो बनायो, अब स्वर्गले दिएपछि भरिन थाल्छ। आमेन। तपाईँहरूलाई पनि त्यही हो, प्रत्येकलाई स्वर्गको धनलाई खोज्ने प्यार। लुकाको 4:19लाई गएर पढ्नुहोस्।
प्रशस्तको व्यक्ति बन्नुहोस्। मलाई प्रभुले नयाँ वर्षमा भन्नुभयो, हामी चाहिँ प्रशस्तको व्यक्ति, हामी जो बोल्छौँ हाम्रो देश हाम्रो जातिहरूमा स्वर्गले राज्य गर्छ। आमेन। प्रभुको जन भएर चम्किने व्यक्ति बन्नुपर्छ। तपाईँले निको हुनको लागि अझै मलाई भनौँ, मैले बुढीको कारणले उठिदेऊ न कान्छी, यसो अनुहार देखाइदिँदैछ, उठिदेऊ न, त्यहाँबाट तिम्रो अनुहार अझै गोरो हुन्छ सबैतिर। हेर्नुहोस् त पास्टर नि आमा, यसलाई बचाउन कहाँ लगिनँ मैले, अनि यसलाई बचाउन साई बाबा, श्री भीम शङ्कर, धर्म कर्म सबै यो बुढी बाँच्नको लागि म क्रिस्चियन भएको हो, म उद्धार पाउनको लागि क्रिस्चियन भएकै होइन, भएकै होइन। उसलाई मूर्ख, फेरि कति मूर्ख मान्छे नि, कस्तो होला बुद्धि, के गर्दा हुन्छ भने बत्तिसमाले त राम्रो, लु लु बत्ती होइन, एक वर्ष पछाडि के को वर्ष, एक वर्ष चाहिँ मरिन्छ बाँचिन्छ बम्बईमा बाटो कहाँ मरिन्छ कुन चाहिँले मार्छ, अहिले नि बत्तिसमा दिने, बुढी निको हुन्छ नि म बत्तिसमा लिन्छु, छोड्छु, छोड्ने कुरा भनेको रक्सी खाइरहेको छ के छोड्नु, बत्तिसमा त लिएँ। बुढी माइततिर लै सिक, उतातिर चर्च छैन भन्ने थाहा थिएन, एउटा टाढा थियो चर्च, हाम्रो गाउँमा लगेको थियो बुढीलाई। म हिँडेँ सिकुटी र बियर, भैँसी र सिकुटी र त्यो बियर भनेपछि घुटुक घुटुक हो क्या, फेरि यति मिठो हुँदैन त्यो, जो मुनिया गएर भक्कु खाइहालिएछ बोर्डरमा, भक्कु खाइएछ। केटो तेरे नाम फिल्मको जस्तो जिम गरेको निकै बढी सडी, अहिले त खानु नखाएर सुकेको लुते भइसक्यो, अब बढी सडी केस टक्क कालो मेहन्दी लगाएर हिरो छ नि केटो है कान्छी। अब हेर्नुहोस् हिरो ठिक केले मन पराएको थाहा चाहिँ छैन, उसलाई भन्नु पार्छ नि हाले। अनि हिरो चटक्क गए, ए टिकट हो कि नै, उहाँ के अरे त्यो पटना जानेका गाडीमा, अच्छा टिकट चाहियो नि, एसी भी चाहिए, स्लिपर सोकर जाने है, ओके भन्छ, के डरै छैन। फेरि म ट्रेनमा कहिले पनि त्यो माग्नु आउँछ नि हिजोहरू, कसैलाई पैसै दिन्न, पहिल्यैदेखि आदत त्यस्तो क्या, है यसोको नाममा भन्छु। अहिले त माग्दै माग्दैन, चटक्क पर्छु म पनि फौजी जस्तै बन्छु नि, म पनि स्वर्गकै फौजी, केस सेस चटक्क काट्छु, चटक्क टी सर्ट सिटर्ट बडी देखाइदिएछ फौजी भन्दा रहेछ, माग्दै माग्दैन, साना हुन्छु नि म पनि त्यतिखेर सिकेको उहिले। अनि गएँ, अब रक्सी त खाइहाल्यो, नखानु भनेको थिएँ भनेर डर पो आयो, ला रक्सी त खाइहाल्यो, अब नखानु त भनेको थिएँ। अनि फेरि गइयो, फेरि उहाँ हे उहाँ चेन्नईमा भिनाजु कस्तो कुरा गरेको, कृष्णले पुरा बियर खाएर, बियर त फलफुलको 30 वर्ष आयो, 20 दिनमा मजाले खुवाइदियो, खानु पनि यस्तो गरी खाइएछ। अब हेर्नुहोस् है, घरमा आयो केटो स्टाइल बनाएर, ए लफडा भयो, हाम रातपाली दिनपाली हाम नेपाली भन्ने पश्चिमका साथीहरूलाई एक दुईजनालाई पड्काइ पनि हाले, ला झगडा गर्नुहुन्न भनेको थियो, फेरि डर चाहिँ आएको छ। हेर्नुहोस् है, भवनमा टेकेपछि प्रभुले त्यसरी बोलाउनु हुँदो रहेछ, कसैले थाहा छैन नि त। म त बुढीलाई बाहुनको छोरो अब हुँदा हुँदै त्यो दुनियाँ गाईको पुछर पक्रेको जनै लगाएर टाका टुका गर्ने मान्छे, अब बुढी मर्ने मरण भयो, बरु अर्को ल्याउँछु पनि भन्दैछु, फ्यान पनि लाउँदैछु। सोध्नु ए तेरि वाक्कै भइसक्यो, कहिले राम्रो हुन दिँदैन, डक्टरको पास धामी झाँक्री वाक्कै क्या, ए बरु मरन भन्दैछु, फेरि आफू पनि मर्नु आँटेको छु फेरि। अब हेर्नुहोस् है, कति गर्दा पनि नभएपछि त मान्छेले के गर्दो रहेछ र होइन, माया त के पनि हुन्न। त्यही भएर यो लाउरे माया चाउरे प्रेम थियो क्या जगतको। यीशुको प्रेम चाहिँ जान्नुभयो भने बुढी पनि असल, छोराछोरी पनि असल, आमा बाबु पनि असल, वाह क्या मिठो प्रेम। आमेन। अरू सबै भन्दिनँ, अलिक बिरयानी खाना ट्याम राख्दैछु। हालेलुया। अनि त्यहाँदेखि ठ्याक्कै बुढी बाँचिदिन्छ भनेर धरानमा भनेपछि त म त खुसी भएँ, ल बुढी अब तिमी सिक, यता चर्च छैन, म गइहालेँ। अर्को ल्याए 30 2010 डिसेम्बर 10 तारिक बत्तीमा लिएको, यति 30 वर्ष होटेल लाइनमा इन्डियामा कति धन्दा हुन्छ, ड्याम कि ड्याम यत्रो यत्रो खम्बा पो ल्याइदिन्छ पास्टर उयो मालिकले पनि, मलाई छोरो जस्तै मान्थ्यो, मजाले होटेल चलाइदिन्थेँ। खाइम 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 यति खाइएछ कि भक्कु नै खाइएछ क्या, जति खान्थ्यो रोक्सीले लाग्दैन रहेछ फेरि। ला झगडा नगर्नु भनेको डर आउँदै, ला आज मैले भक्कु खाएँ भन्छ, नखानु भन्थेँ, डर चाहिँ छ है फेरि। ला बा बुढीलाई पो के हुने हो कि, अब बुढीको माया पनि पो छ त फेरि। हेर्नु है, प्रभुले छुएपछि सबै याद चाहिँ आउँछ, तर शरीरलाई त मजबुतै मजा लागेको छ नि त। त्यही भएर परमेश्वरले रक्सी खानु भनेको व्यभिचार गर्नु भन्नुभयो मसँग।
ओ हालेलुया। परमेश्वरले मलाई भन्नुभयो, जब मान्छे चुरोट खान्छ, रक्सी खान्छ, खैनी खान्छ, व्यभिचार हो। शरीरलाई जसले मोजमजामा राख्छ व्यभिचार हो। त्यही भएर यीशु ख्रीष्टले भन्नुभयो, तैँले आँखाले हेरिस् भने व्यभिचार हो। आँखा भनेको भित्र नि, बाहिरले त मैले पनि हेर्छु नि, कहाँ व्यभिचार हुन्छ, भित्र कुरा गर्दैछु। भित्र मनबाट सोचेर तैँले हेरिस् भने व्यभिचार हो। त्यही भएर शरीरको अभिलाषालाई चाहिँ मार्नै पर्ने रहेछ। प्रभुले मलाई छर्लङ्ग बनाइदिनु भयो। अब सुतेपछि हे यो त हिन्दू छ हौ भाइ, उता सुत, म यता सुत्छु भने गुन्द्री मात्र लगेर त्यो उता पाउँछ नि बजारतिर होइन, त्यो यसको थाकलको जस्तो गुन्द्री अर्कै खालको क्या, ठ्याक्कै ओछ्याएको भङलागै सुतेको। तपाईँलाई यस्तो मजाले सुतिएछ कि यार यस्तो गरेर अब यहाँ यसरी उठ्नुपर्ने मान्छे गुन्द्रीसँगै जुरुक्कै उठाएर फालेको प्रभुले, गुन्द्रीसँगै जुरुक्कै उठाएर। अब यसै अहिले त त्यो एक्सर्साइज गर्दा पनि हुँदैन, त्यो परमेश्वरको एक्सर्साइज अलग हुँदो रहेछ। जुरुक्कै उठाएर यस्तो भएको त थरर काम थालिहाल्यो नि केटो, केटो भरि भूकम्प आउन थाल्यो। ला ला राम राम भन्थे क्या है, यीशुको नाममा त्यो राम राम चाहिँ नभन्नु है, नुहाउँदा पनि हरे हरे भन्थे, नभन्नु है भने थिए, डर लागि आइहाल्यो त्यो जीवन। हट यीशुको नाम, यीशु रक्तम चाहिँ यीशु ला ला भन्यो। हतार हतार अब बाहुनको छोरो तगडा नुहाउनु थाले शुद्ध हुनलाई, टाकाटुको गरेर नुहाए, बुरुस लगाए, अनि त्यहाँदेखि घुँडा टेकेको रोगको रोइ रोगको रोइ, कति न बुढीले कुटे जस्तो, बरु बुढीले कुटेको भए त राम्रो हुन्थ्यो, आशिष त हुन्थ्यो। रोगको रोइ, अरूले चाहिँ नकुट्नु नि घरमा गएर फेरि पास्टर बाबुहरूलाई यो भनेको नि कुरो बुझ्नु। अनि घुँडा टेकेको रोगको रोइ, परमेश्वरले मलाई क्लियर गर्नुभयो। अहिले चुरोट खैनी रक्सी त्यो गन्ध आयो भने पनि उल्टी आउन खोज्छ। आमेन। यति प्यारो गरी बनाउनु भयो, साँच्चै नै उहाँको मन्दिरै बनाउनु भयो। त्यही भएर यीशु यहाँभित्र आउनुभएको छ। अब यीशुले मलाई डुलाउनुहुन्छ, मैले यीशुलाई बोक्नु मात्र जान्नुपर्छ। त्यही भएर तपाईँलाई थाहा छ, निस्तार चाड हुनुभन्दा समयमा बाइबलले के भन्छ नै, होसनाको समयमा बाइबलले के भन्छ, यीशुले के भन्नुभयो, एउटा के भन्छ त्यसलाई, त्यो खच्चड के अरे गधा, एउटा गधामाथि यीशु चढ्दाखेरि त्यो गधा कति खुसी भयो होला, म कल्पना गर्छु क्या। त्यतिखेर त्यो गधा थिएँ म माथि यीशु आउँदा यति खुसी भएँ म, यति शान्ति र आनन्दले बदल्यो मलाई। प्रभुको प्रेम यति प्यारो छ मण्डली, प्रभु असाध्यै प्यारो हुनुहुन्छ। प्रभुलाई तपाईँले देख्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, तर तपाईँले कोसिस गर्नुहोस्। तपाईँले जन्माएर छोरीको बच्चालाई फ्यालिदिनु भयो भने ती कि मर्छ कि खाते हुन्छ। त्यसलाई स्याहार गरेर हुर्काउनु भने त्यो तपाईँको लागि र जगतको लागि एउटा चिन्ह बन्छ। येशू ख्रीष्ट पनि तपाईँको लागि चिन्ह भएर आउनुभएको छ। उहाँलाई राखेर तपाईँले हुर्काउन जान्नुहोस्। यीशुले तपाईँलाई धेरै ठाउँमा डुलाउनुहुन्छ, धेरै काम गर्नुहुन्छ। यीशुलाई तपाईँले सजाउनै पर्छ। हालेलुया। परमेश्वर दयालु हुनुहुन्छ। त्यति मात्र गवाई, अझ यस्ता धेरै गवाईहरू छन् मसँग। म यति मूर्ख मान्छे, अझै त्यति मात्र नभएर साथीहरू घुम्टे लाइनको कुकमा बुढीलाई मोबाइल स्विच अफ गरेर तास खेल्नु गइ त हाल्यो, लगी त हाल्यो दुष्टले। त्यहाँदेखि चाहिँ जिन्दगीमा केही पनि गरेको छैन। बुढीलाई थाहा भइहाल्यो। फेरि बुढी चाहिँ थाहा हुनुपर्छ, नभए बुढो पहिला गयो भने बर्बाद हुन्छ बुढीको। बुढी चाहिँ थाहा हुनैपर्छ। अन्त रुएर बसेछ, बुढोको फोन लाग्दैन, रुन थालेछ। ला पैसा गएको गई गएपछि ला तास त खेल्नुहुन्न, होस चाहिँ आउँदैछ फेरि। ला तास त खेल्नुहुन्न, बुढी पो बा रुँदैछ पो भनेर मोबाइल खोलेर स्विच अफ खोलिदिएको त बुढीको ट्याङ्की ट्याङ्क फोन म त ला साइकल पक्रेर कुदिहालेँ। कुदेर बुढीलाई टाकाटुका, बुढी फेरि माया गर्नु छिट्टो हुन्छ, जति गल्ती गरे पनि पप्पी खान थालेपछि माया आइहाल्छ। अनि त्यहाँदेखि लाइन आइहाल्यो, ल अबदेखि गर्दिनँ भनेको त्यहाँदेखि जिन्दगी गर्नु पनि परेन, पऱ्यो त बुढी परेन। यसले गर्दाखेरि हामीलाई बनाउने परमेश्वरले हाम्रा छर छिमेकी जगतलाई बनाउनुहुन्छ। हामीलाई बनाउने परमेश्वरले हाम्रा बिग्रेर सडिएर मकाउँदै गएका आफन्तहरूलाई ल्याउनुहुन्छ। त्यही भएर तपाईँ र हामी डर हुनुपर्छ, तयार हुनुपर्छ। आमेन। धेरै अल्छी गर्नुभयो, बोल्दा बोल्दा घाँटी सुक्यो, तातो पानी कसैले सोधेनन्, धन्यवाद।
अहिले देलान् है, आशा छ। अनि क्याम्प पनि आज 12 बजे भनेको साढे हान्दैछु है, अलिकति क्लोज गर्छु। जय मसीह। सम्पूर्णमा आजको वचन तपाईँलाई धेरै आशिष दिनुभएको होस्। मलाई वचन छुटकारा चङ्गाई राम्रोसँगले लानुपर्छ भने 2-3 दिन सेवकाई गर्नुपर्छ। लास्ट दिन बिचमा तपाईँसँग परमेश्वरको कनेक्सन हुन्छ, हुँदैन भने हाम्रो पासोबाले उठ्नु त उहाँलाई सोध्नुहोस्, मै भन्ने मूर्खहरूलाई पनि हमरले हानेर भित्ता फोरे जस्तो मन फोर्दा फोर्दा लास्टमा त रोको रोइ प्रभु देखे होइन। त्यसले गर्दाखेरि तपाईँ त आज उपास भनेको केही भन्नु भएन, तब म जान्दिनँ, म केही पनि भन्दिनँ, प्रभु जाने। हिजै मैले भनेको तपाईँहरूलाई केही जानेको थिएँ भनेको मान्नु भएन, तर तपाईँहरूलाई चिन्ता टेन्सन दिने शैतानसँग चाहिँ रातभरि लडेर जिते, त्यो चाहिँ गवाई। अनि आज प्रत्येकले हाम्रो पास्टर बुवाले पनि सपना कता कता भन्नुहुँदै थियो, अनि सबै प्रभुमा तयार हुनुहुँदैछ। खुसी लाग्यो, सुनिदिनु भयो, राम्रो कान ठाडो बनाएर अल्छी गर्दै गर्दै पनि मच्छरलाई मार्दै पनि सुन्नुभयो। अब मच्छर मर्नेछ, ड्याङ्गो फैलाउने छैन। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। आजको वचनद्वारा हाँस्दैछ नानीले। प्रभुलाई धन्यवाद। सम्पूर्ण मण्डलीलाई प्रभुले आशिष दिनुभएको होस्। सुनिदिनु भयो पास्टर बुवाहरूलाई यहाँसम्म ल्याउने, हाम्रो पास्टर बुवाहरूलाई डोर्याउने, अझै पनि घुमाउने छ भनेर जोसै हुनुहुन्छ पास्टर बुवा। खोइ खासै अब जोस त लागेको छैन, तर उहाँ हेर्दै जोसिलो हुनुहुन्छ। उहाँ अब उहाँलाई चाहिँ नजोसिलो भन्ने मान्छे कोही पनि छैन होला। उहाँको भित्र जोस बाहिरै जोस छ। उहाँको जोसले गर्दाखेरि तपाईँहरू पनि अहिलेसम्म जोसिलो हुनुभयो। सरी, मबाट के गल्ती भयो भने मेरो श्रीमती छोराबाट अरू पास्टरबाट हामी बिदा हुन्छौँ, जोडिन सक्नुहुन्छ। टाढाको छैनौँ, अमेरिका मान्छे जोडेर आशिष पाएको छ। तपाईँ हामी त एउटै घरको मान्छे जय मसीह।